आदरणीय यस रिपोर्टर्स क्लबका अध्यक्ष ऋषि धमलाजी, आदरणीय डाक्टर सुन्दरमणिजी, आदरणीय सुरेन्द्र केसीजी, मञ्चमा उपस्थित सबै आदरणीय नेतृत्वगण, तपाईँ आदरणीय सञ्चारकर्मी मित्रहरू, नेपालको संविधानप्रति अहिले हाल गठित जनता समाजवादी पार्टी र यसमा गठित पूर्व पार्टीहरू अर्थात् तत्कालीन अवस्थादेखि नै नेपालको संविधान निर्माण हुँदा हामीलाई जबरजस्ती धपाएर हामीलाई संविधान निर्माण प्रक्रियाबाट बाहिर राखेर जबरजस्ती निर्माण गरिएको यो संविधानमा थुप्रै त्रुटिहरू छन् भन्ने कुरा हामी पहिलेदेखि निवेदन गर्दै आएका थियौँ। संविधानमा धेरै त्रुटि थिए। एकजना मधेसी कार्यकर्ता भएर हेर्दा संविधानमा एक प्रकारको त्रुटि थियो, नेपाली नागरिक भएर हेर्दा संविधानमा अझ त्रुटिहरू देखिन्थ्यो। तर यो संविधान उत्कृष्ट छन्, धेरै राम्रा छन् भन्नेहरूले झुटैका ख्याति गरिरहेका थिए। यथार्थ के रहेछ भने यो संविधानमा हुँदै नभएका कुराहरू र यो संविधानको त्यो हुँदै नभएका धाराहरू उल्लेख गरेर यो संविधानले नै, प्रतिनिधि सभाले नै निर्वाचित गराएका एकजना राष्ट्रपतिजीले आफ्ना प्रधानमन्त्रीको अधिकार, प्रधानमन्त्रीको सल्लाहमा संसद विघटन गरिदिए। आश्चर्य त के लाग्यो भने यसका सबै दोषी रहेछन्। खास गरेर प्रचण्डजीहरू पनि दोषी हुनुहुँदो रहेछ, नेपाल कम्युनिस्ट पार्टी नै दोषी थियो, नेपाली काङ्ग्रेस पनि दोषी थियो र ओलीजीले त त्यो दोषको ठिकै लिनुभयो। नेपाली काङ्ग्रेस कहाँ दोषी थियो भने पछिल्लो 3 वर्षदेखि कानमा तेल हालेर प्रमुख प्रतिपक्षी दल, प्रतिपक्षी पार्टी हामी पनि छौँ, तर प्रमुख प्रतिपक्षी पार्टी कानमा तेल हालेर सुतिरहेको थियो र उसले कुनै कुकृत्य देखेन, कुनै कुकृत्यको बारेमा, ओलीजीको कुकृत्यको बारेमा टर्कारो रूपमा सडकमा आएर उसले विरोध गरेको अथवा संसदमै कुनै तार्किक विरोध गरेको नेपाली जनताले हेक्का पाउन सकेन। नेपाल कम्युनिस्ट पार्टी त कहाँसम्म दोषी थियो भने पछिल्लो 3-4 महिनादेखि सबैलाई थाहा थियो यो सनकी प्रधानमन्त्री, यो बौलाहा प्रधानमन्त्री, यसले कहिले पनि आफ्नो पद जोगाउनको लागि उनी नैतिकहीन काम गर्न सक्छन् र उनीले गर्दै आएको अभ्यास अर्थात् उनको सिफारिसमा राष्ट्रपतिजीले चाल्दै आएको कदम फेरि सदर गर्लान् भनेर सबैलाई थाहा हुँदा हुँदै पनि ओलीजीको विरुद्धमा प्रचण्डजीसँग 90 जना सांसद, 87 जना सांसद, आज अविश्वास प्रस्ताव, भोलि यो समितिमा के भन्छ प्रश्न सोधिने, भोलि त्यो समितिबाट कारवाही गरिने भन्ने जस्ता कुराहरू हल्ला फिजाइराख्नुभयो, तर आँट गर्नु भएन। हिजो मात्र उनको एउटा समितिले, नेपाल कम्युनिस्ट पार्टीको एउटा समितिले सिफारिससम्म गरेको छ कारवाहीको, त्यो फेरि अब कहाँ कति बाधित र विवादित होला त्यो आफ्नै ठाउँमा छ। नौटङ्की कहाँसम्म भएको रहेछ भने ओलीजीले संसद विघटन 11 बजे गर्नुभयो, 10 बजेर 50 मिनटमा सम्मान्य सभामुख समक्ष एउटा अर्कै निवेदन गएको रहेछ, यो प्रचण्डलाई प्रधानमन्त्री बनाऊ, यसलाई अविश्वासको प्रस्ताव लगायौँ भनेर। अब त्यो नौटङ्की हो कि सही हो त्यो त सीसीटीभी क्यामेरा देखेर अथवा सिंहदरबारका क्यामेराहरू देखेर थाहा पाउने कुरा हुन्। यस्ता कुनै एउटा पार्टीको अन्तर्द्वन्द्वका खातिर नेपाली जनताले शहादत दिएर परिवर्तन गरी ल्याएको एउटा यो व्यवस्थालाई धरापमा पार्ने नियोजित षड्यन्त्र चालिँदैछ। जनता समाजवादी पार्टी यो असंवैधानिक हो, यो पश्चगमनकारी हो, यो तपाईँलाई देशलाई ठुलै दुर्घटना निम्त्याउने एउटा बौलाहापन हो, कुनै सनकीको सनक हो भनेर हामीले भनिसकेका छौँ। तसर्थ यो संसद विघटनको कुरा असत्य हो, कसैको सनकले संसद विघटन हुन सक्दैन। रह्यो वैशाख 17 गते निर्वाचन, 27 गते निर्वाचन, त्यो निर्वाचनको लागि जनता समाजवादी पार्टी सदैव तयार छ, कुनै निर्वाचनबाट हतबटाएर अथवा भागेर होइन। तर त्यो निर्वाचन हुँदै हुँदैन आफ्नै पार्टीको महाधिवेशन गर्न नसक्नेहरूले भोलि सिङ्गो देशमा प्रतिनिधि सभाको चुनाव गराउँछु भनेर ढिपी खस्नु हुँदैन। अबको कदम भनेको सम्माननीय सभामुख समक्ष छ। श्रीलङ्कामा पनि यस्तै कदम आएको थियो, श्रीलङ्कामा यसरी नै संसद विघटन गरिएको थियो, तर सम्मानित संसदले आफ्नो अधिकार प्रयोग गरेर सभामुखले संसद बसाएपछि संसद जीवित रह्यो। त्यहाँको सम्मानित सर्वोच्च अदालतले पनि पछि त्यसलाई के भन्छ सदर गरिदियो। त्यसरी नै हाम्रो निवेदन त के छ भने सम्माननीय सभामुखज्यूले आफ्नो अधिकार प्रयोग गरेर, सार्वभौम सत्ता सम्पन्न संसदको अधिकार प्रयोग गरेर, नेपालकै संविधानको धारा 103 को 2, 3 यी धाराहरू प्रयोग गरेर उहाँ अविलम्ब संसद बोलाउनु पर्दछ, विशेष संसद बोलाउनु पर्दछ र त्यो विशेष संसदको जानकारी मात्र गराउने हो राष्ट्रपतिजीलाई, उनीसँग अनुमति लिनु पर्दैन, जानकारी मात्र गराउने हो। र संसदले गरेका ती निर्णयहरू, संसद सार्वभौम सत्ता सम्पन्न संसदले अगर आफ्नो विघटनको घोषणा गर्छ भने हो तत्क्षण विघटित हुने हो, आफू जीवितै रहेको घोषणा गर्छ भने ऊ जीवितै रहने हो, आफू त्यो संसदले आफू प्रधानमन्त्री फेरेको घोषणा गर्छ भने प्रधानमन्त्री फेरिने हो, उसले संविधान संशोधनको घोषणा गर्छ भने विधि तरिकाले संविधान पनि संशोधन हुने हो। तसर्थ संसद गठित छँदैछ, संसद छँदैछ भन्ने भान दिनको लागि पनि सम्माननीय सभामुखज्यूले संसदको बैठक अविलम्ब बोलाउनु पर्दछ। यी र यस्ता सब नौटंकीहरू बन्द गर्नुपर्दछ। नेपालको इतिहासले हिजोको त्यो पुस 5 गतेको दिनलाई सदैव कालो दिनको रूपमा सम्झिरहनेछ र यस्ता कुकृत्य गर्ने सम्माननीय प्रधानमन्त्रीजीले अब डाक्टर सुन्दरमणिजीले भने जस्तै अब राजनीतिबाट सन्यास लिए हुन्छ। उनी राजनीतिबाट सन्यास लिएर अब अवकाश प्राप्त गरे हुन्छ। उनी 2-4 महिना अझ प्रधानमन्त्री रहन पाऊँ, अझै राम्रा चिल्ला गाडीमा चढ्न पाऊँ, सुख सयल गर्न पाऊँ भन्ने एउटा बौलाहापन र एउटा सनकका खातिर सिङ्गो देशलाई धरापमा पार्न सकिन्न। हामीलाई धेरै पहिलादेखि थाहा थियो, हामीले त भन्दै आएका थियौँ, तर नेपाल कम्युनिस्ट पार्टीले बुझ्न नसकेको कुरो उनी एकजना अपराधी व्यक्तिलाई दण्ड गर्न सक्ने जानकारी हुँदाहुँदै पनि एकजना अपराधी व्यक्तिलाई संरक्षित गरिरह्यो। आजसम्म त सबैलाई थाहा त के छ भने सिङ्गो नेपालको दुई तिहाई झन्डै दुई तिहाई भएको प्रधानमन्त्रीले पो संसद विघटन गरेको रहेछ, झन्डै दुई तिहाई बहुमत भएको प्रधानमन्त्रीले पो के भन्छ निर्वाचनको मिति घोषणा गरेको रहेछ। यी सब गलत हुन्। यसका विरुद्ध प्रतिवाद गर्न जनता समाजवादी पार्टीले त आफ्ना सारा पार्टी पङ्क्तिलाई निर्देशित गरिसकेको छ। आम जनतालाई पनि हामीले आह्वान गरिसक्यौँ। हामी आन्दोलनमै छौँ। यो त सम्मानित सर्वोच्च न्यायालयप्रति हाम्रो विश्वास छ। न्यायालयका ढोकामा पनि थुप्रै रिट निवेदनहरू परेका छन्। न्यायालयले यसका अन्तिम निरूपण गर्लान्, तर न्यायालयभन्दा पनि राजनीतिक निर्णय एक प्रकारको तपाईँलाई ठुलो हुँदो रहेछ। मैले तिनवटा बाटो भने, एउटा बाटो भनेको न्यायालयको निर्णय, दोस्रो बाटो भनेको संसदले आफै पुनर्स्थापित भएको अथवा गठित नै रहेको भान दिनको लागि सम्मानित के भन्छ सभामुखज्यूबाट विशेष अधिवेशनको आग्रह गर्नुपर्दछ र तेस्रो यस्ता गलत कदमको विरुद्ध प्रतिवाद गर्न आम नेपाली जनता सडकमा सदैव तयार रहनुपर्दछ। धन्यवाद।